नमस्कार, रोधी टेलिभिजनद्वारा प्रसारित कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाजमा स्वागत छ। म कार्यक्रम प्रस्तोता टसबहादुर गुरुङ। हाम्रो गाउँ अनि हाम्रो समाजमा भइरहेका विभिन्न गतिविधिहरूलाई टेलिभिजन मार्फत यहाँहरूको समक्ष पुर्याउने उद्देश्यले सञ्चालित यस कार्यक्रमको लागि म आज आएको छु स्याङ्जा जिल्ला बिरुवा अर्चले गाउँपालिका वडा नम्बर 7 गहते सपौँदे हाल पोखरा 6 बैदाम कास्की निवासी बाबा स्वर्गीय तिलबहादुर गुरुङ, आमा स्वर्गीय सुनसरी गुरुङको एक्लो छोरोको रूपमा जन्मिनुभएका गीतकार, सङ्गीतकार एवं सङ्गीत संयोजक आदरणीय दाई अमर गुरुङ पोखरेलको निवासमा छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
ए नमस्ते, धन्यवाद।
यो गीत सङ्गीत क्षेत्रमा यहाँ लागिरहनु भएको छ, यहाँको यात्राको सुरुवात कहाँ र कसरी भयो होला, यसको बारेमा थोरै भनिदिन सक्नुहुन्छ?
मेरो सङ्गीत यात्रा अब म हुन त स्याङ्जा जिल्लामा जन्मिएर म हुर्किएको चाहिँ भैरवा पक्लियावा, पहिला ब्रिटिस क्याम्प थियो। अनि त्यहीँ मैले हाई स्कुल गर्ने सिलसिलामा अब त्यतैबाट बिस्तारै सङ्गीतमा मैले भनौँ न पाइला राखेँ। अनि बिस्तारै बिस्तारै अब बाँसुरी बजाउँथेँ, मुखबाजा बजाउँथेँ, माउथ हार्मोनिका भन्छ, मुखबाजाबाट चाहिँ अब गर्दा गर्दा गिटारहरू अब त्यसरी सिक्दै चाहिँ अहिलेसम्म चाहिँ यहाँसम्म आइपुगेँ। तर हाम्रो पालामा चाहिँ सङ्गीत सिक्नु धेरै गाह्रो थियो, किनभने अब त्यो बेलामा चाहिँ केही इक्विपमेन्टहरू पाउने थिएन, खोज्दाखेरि पाउने थिएन, एकदम चाहिँ हामीले दुःख गरेर हामीले सिकेका हौँ। अनि अब मैले एसएलसी गरेँ, पक्लिया हवा हाई स्कुल भन्थ्यौँ हामीले। अनि म पोखरा आएँ। पोखरा आएर म चाहिँ डाँफे कला मन्दिरमा अब भनौँ न एउटा वाद्यवादक तथा गीतहरू हामीले गाउँथेँ। अब त्यहाँ अब स्वर्गीय क्याप्टेन मिनबहादुर गुरुङ, हामीले मामा भन्थ्यौँ, ल मामा हामीले गीत गाउनु पर्यो भन्दाखेरि ल हुन्छ नि भन्थ्यो, हामी आएर गीत गाउँथ्यौँ। अनि गर्दा गर्दा अब म त्यही सिलसिलामा रेडियो नेपालमा आधुनिक गीत कम्पिटिसन पनि गएँ 37 सालमा। काठमाडौँबाट फर्केर फेरि डाँफेमा आएँ। डाँफेबाट हामी चाहिँ दार्जिलिङ पनि गइयो, रोधीघर पहिलो एउटा नामाकरण त्यस्तो थियो। अनि त्यसपछि रेडियो नेपाल भनौँ डाँफेसँगै हामी चाहिँ लोक नृत्य प्रतियोगिता गण्डकी अञ्चलबाट जाँदाखेरि अनि काठमाडौँ हामी त्यो बेला फर्स्ट भयौँ हामी। अनि त्यो बेला चाहिँ अब हाम्रो एकजना दाइ हुनुहुन्थ्यो सहायक सञ्चार मन्त्री, अनि उहाँलाई चाहिँ अलिकति यसो अनुरोध गरेर रेडियो नेपालमा गीत पनि गाइयो 39 सालमा यो चाहिँ। अनि अब त्यसमा चाहिँ पुनम गुरुङ भन्ने दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ अब बित्नुभयो। अनि त्यसपछि म आएर फेरि कृषिमा जागिर गरेँ लगभग 4 वर्ष। अनि त्यसकै सिलसिलामा म फेरि जापानमा कार्यक्रमको लागि जापान गएँ 1988 सालमा। अनि जापानमा कार्यक्रम गरिसकेपछि फर्केर अब मेरो त जागिर चैत भयो जस्तो लागेको थियो मलाई। अनि म त काठमाडौँमा बसेँ। अनि काठमाडौँमा बसेर पछि गोरखापत्रमा मेरो नाम निस्कियो। अनि म फेरि हाजिर हुन आएँ पोखरामा। पोखराबाट फेरि मलाई उहाँ रूपन्देही पठाइदियो कृषि, म त कृषि शाखामा काम गर्थेँ। अनि त्यसपछि अब 5 वर्ष बित्न आँटेको थिएँ, मेरो पालो राजीनामा दिइदिएँ। अनि त्यसपछि म काठमाडौँ गएँ। नाचघरमा पनि म के भन्छ यो भनौँ अस्थायी जागिरीको रूपमा पनि काम गरेँ। अनि त्यसकै साथसाथमा मैले चाहिँ विभिन्न अब स्टुडियो धेरै थिएन त्यो बेलामा, ड्रम प्रोग्रामिङ गर्थेँ मैले। अब सायद म चाहिँ कमर्सियल हिसाबमा ड्रम प्रोग्रामिङ गर्ने व्यक्ति मै हो, मै जस्तो लाग्छ भनौँ नेपालको चाहिँ। अनि विभिन्न स्टुडियोमा जान्थेँ, ड्रम प्रोग्रामिङहरू गर्थेँ। रेडियो नेपालमा गइन्थ्यो, म्युजिक नेपालमा गइन्थ्यो, सिने साउन्डमा गइन्थ्यो, यता छाउनीमा अल्फा भन्ने स्टुडियो थियो त्यहाँ पनि गइयो। अनि गर्दा गर्दा अब बिस्तारै बिस्तारै अब एरेन्जमेन्ट गर्ने यताउता गर्ने काम पनि सिक्दै अब पछि त्यो काम पनि थालनी गरेँ। अनि नमस्ते स्टुडियो खोलियो हाम्रो नमस्ते ब्यान्डको ईश्वर गुरुङले। अनि नमस्ते ब्यान्डसँग पनि म आबद्ध भएँ। अब त्यसमा म किबोर्ड बजाउन थालेँ। अनि ईश्वर गुरुङले स्टुडियो नमस्ते कल्चरल स्टुडियो पनि खोल्यो दिल्ली बजारमा।
अब त्यहीँ अब त्यो स्टुडियो सब सेटअप गर्ने, अब भनौँ न मैले गरिदिएँ भनौँ, अब सब तारहरूदेखि लिएर ईश्वरले जापानबाट मेसिन पठाउने, मैले क्याटलग पढ्ने, अनि जोडजाड गर्नेदेखि लिएर सबै मैले चाहिँ सेटअप गरिदिएँ। अनि रेकर्ड भनौँ त्यहीँ गीतहरू रेकर्डिङ गरेँ विभिन्न होइन, त्यही बेलामा त्यहाँ विभिन्न गीतहरू एरेन्जमेन्ट पनि गरेँ। अनि अब मैले गरेको एउटा गीत एरेन्जमेन्ट चाहिँ नमस्तेमै स्टुडियोमा, नमस्ते स्टुडियोमा गरेको त्यो एरेन्जमेन्ट चाहिँ रेकर्डिङ उनीहरूले गरे, समुचित बास्कोटाको सङ्गीत। अनि त्यो गीत चाहिँ अच्छा लेकिन, तर फिल्मको नाम मैले बिर्सेँ, अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने गीत चाहिँ मैले गरेँ। अनि त्यसमा चाहिँ अब सुदेश शर्मा, समुचित र देविका प्रधान, अहिले देविकाको अर्कै नाम छ कि वन्दना के भन्छ होइन, वन्दना। अब त्यो गर्दा गर्दा बिस्तारै बिस्तारै अब काठमाडौँ हुँदाखेरि म विभिन्न ब्यान्डहरूसँग आबद्ध भएर पनि बजाएँ, मङ्गोलियन हर्ट भयो, नेपथ्यसँग पनि बजाएँ, अरू विभिन्न त्यहाँ अरू अरू जति पनि छ पहिलाको भनौँ न अब फेमस सिङ्गरहरू सबैसँग मैले चाहिँ बजाएको छु। अनि गर्दा अब अहिले फेरि पोखरा आएर चाहिँ यहाँ पनि मैले अब त्यही एरेन्जमेन्ट, अब यहाँ त काठमाडौँ जस्तो त छैन, तर यहाँ पनि अलिअलि हल्का फुल्का यहाँ चाहिँ मैले काम गरिरहेको छु। अब हाम्रो त्यही अब म आएको त खास एसएलसी गरेर म पोखरा आएको त्यति सालतिर हो। अनि त्यो बेलामा चाहिँ हाम्रो विक्रम दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ अब मभन्दा अग्रज, सङ्गीतमा पनि सबै भनौँ उहाँ दाईसँग मिलेर हामीले चाहिँ म पोइसामा पनि पोखरेली युवा सांस्कृतिक परिवारमा पनि सदस्य भएँ। अनि त्यसपछि हामीले चाहिँ अन्नपूर्ण सङ्गीत परिवार भनेर हामीले चाहिँ पारदी डेमसाइडमा हामीले चाहिँ त्यो पनि हाम्रो गठन भयो भनौँ न, अब स्थापना भयो अन्नपूर्ण सङ्गीत परिवार भनेर। अनि त्यही अन्नपूर्ण सङ्गीत परिवारकै हिसाबले हामी चाहिँ जापान कार्यक्रम गर्न गएको 1988मा।
झन्डै 4 दशकभन्दा बढी यो क्षेत्रमा लाग्नुभयो र आफ्नो जीवनकाललाई अझै पनि यही यात्रामै हुनुहुन्छ। यसको प्रेरणा यहाँलाई कहाँबाट मिल्यो, यसको बारेमा थोरै भनिदिन सक्नुहुन्छ होला नि?
अब मैले पहिला नै भनेको हामीले चाहिँ अब गुरु पाएको थिएनौँ सङ्गीत सिक्छु भन्दा पनि। र म सानो हुँदाखेरि अब लगभग सानै भनौँ, अब हाम्रो आमासँग त्यो बेला म सानै थिएँ, आमाले चाहिँ गीत गुनगुनाउनु हुन्थ्यो, गाउनुहुन्थ्यो। खै अब त्यो म सानै थिएँ, अब कस्तो खालको गीत हो एकदम अहिले आउँदाखेरि सुनिमाया गीत रहेछ आमाले गाउने चाहिँ। अनि जहिले पनि आमाको छेउमा बसेर मैले चाहिँ त्यो गीत सुन्थेँ, आमाको गीत। अनि गर्दाखेरि अब बिस्तारै बिस्तारै आमाकैबाट नै मैले चाहिँ अलिकति गीत गाउने प्रेरणा त्यसरी पाएको। अनि त्यसपछि मैले चाहिँ अलिकति हिन्दी गीतमा पनि त्यो बेलामा हिन्दी गीतमा पनि अलिकति मेरो ध्यान त्यतातिर पनि गयो। अनि मैले चाहिँ त्यो बेलामा चाहिँ बिना कामाला भन्ने गीत कार्यक्रम चलाउँथ्यो इन्डियाबाट। त्यो प्रत्येक त्यो हप्तामा चाहिँ बार त मैले बिर्सेँ, नयाँ नयाँ हिन्दी फिल्मको गीतहरू रिलिज भएको गीतहरू चाहिँ आउँथ्यो। अनि त्यो गीतहरू हामीले चाहिँ सुन्ने। अब गीत मन पर्थ्यो, एउटा गीत टिप्न नसक्ने है, टिप्न नसक्ने, अब त्यो गीत कुर्नुलाई अर्को हप्ता कुर्नु पर्थ्यो। हामीले पुरा खाली ठाउँ भर जस्तै गरेर चाहिँ हामीले त्यसै गीत चाहिँ पुरा गर्थ्यौँ। अनि अब हिन्दी गीत पनि गाउन थालेँ मैले पहिला। अनि त्यसपछि फेरि नेपाली गीत, अनि मलाई चाहिँ अब मन परेको चाहिँ नारायण गोपाल, दिप श्रेष्ठ, ओम विक्रम विष्ट, अब यो भनौँ न तिनवटा भनौँ, अरू पनि थुप्रै थिए अब मनपर्ने भनौँ न गायकहरू भन्दा। अब त्यतैबाट मैले हल्का पनि अलिकति प्रेरणा पाएँ, किनभने अलिकति म पहिल्यैबाट सानैबाट दुखी गर्दा हुँदाखेरि कस्तो भने म नारायण गोपालतिर चाहिँ अलिकति ढल्केर नारायण गोपालको गीतहरू मैले प्रायः जसो त्यो नारायण गोपालको गीतहरू मैले सुनेर अब उहाँको गीत चाहिँ मैले चाहिँ अलिकति गाउन चाहिँ सुरु गरेको थिएँ मैले चाहिँ।
यहाँले भर्खरै मात्रै हालसालै गण्डकी प्रज्ञा प्रतिष्ठान दोस्रो वार्षिक उत्सवको अवसर पारेर गण्डकी प्रज्ञा सङ्गीत सम्मान 2079 को सम्मान यहाँले पाउनुभएको छ। यो सम्मान पाइरहँदाखेरि यहाँलाई कस्तो लागेको छ, यहाँको अनुभव?
हुन त पोखरामा म जस्ता अब थुप्रै सङ्गीत संयोजक अर्थात् म्युजिक एरेन्जरहरू, साथै यो सङ्गीत क्षेत्रमा काम गर्ने भाइहरू अनि दाईहरू थुप्रै थिए। मलाई चाहिँ अब ल दाइ तपाईँलाई सम्मान गर्दैछ प्रज्ञा प्रतिष्ठानले भन्दाखेरि म चाहिँ एकछिन त विश्वास पनि लागेको थिएन, किन मलाई नै के अरे रोजेको होला, मभन्दा त राम्रो अरू पनि थियो भन्दाखेरि अब त्यो पनि सोचेँ मैले। सोच्नु त अब होइन दाइ तपाईँलाई नै हो, अब नेक्स्ट टाइम अरू अरू हुन्छ भनेर चाहिँ अब भनेपछि ल त ठिकै छ भने। अनि यो गण्डकी प्रज्ञा प्रतिष्ठान सङ्गीत सम्मानमा मलाई चाहिँ जुन चाहिँ उहाँहरूले योग्य ठान्नुभयो, त्यसको लागि म चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठान मा आबद्ध जति पनि छन् हाम्रा अब कुलपतिज्यू, उपकुलपतिज्यू, अब हाम्रो सचिवज्यू अनि लगायत अरू जति पनि छन्, अब मलाई चाहिँ नोमिनेसन गरेर मलाई चाहिँ योग्य ठानेर जुन मलाई चाहिँ यो गण्डकी प्रज्ञा प्रतिष्ठान सङ्गीत पुरस्कार सम्मान उहाँले दिनुभयो, म एकदम खुसी छु र धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।